Hello guys, welcome back to our new vlog. के हुँदैछ त मम्मीको
खुर्सानी सुकाउनु लगाएको।
खोर्सानी
अस्ति नै पनि अलिकति खुर्सानी यसो मिसाइदिनु पऱ्यो कि अस्ति पनि ल्याएको थियो नि त यहाँ।
कहिलेको? त्यो अस्ति नै बारीको, त्यो पनि फेरि यो सुकिसक्यो होला, त्यो सुकिसक्यो, यो अर्को हुन्छ, मिलाएर हेरेर हाल्नु न।
त्यो पनि सुकिसक्यो नि।
मिलाएर सुक्ने। यता चाहिँ हाम्रो अब शनिबार, म चाहिँ यहाँ शनिबारको लागि आज चिकन पकाउँदैछु। यहाँ हाम्रो चिकनको लागि, यो अचारको लागि। अनि अब यहाँ मेन कुरा भने चाहिँ हाम्रो अब के अरे जनै पूर्णिमा आउँदैछ क्वाटी खाने। हामीले यहाँ क्वाटी भिजाएर राखेका छौँ रेडी बनाएर। अब यसलाई टक्क अब उसमा राखेर अब उमार्नुपर्छ। क्वाटी भनेको उमारेर खान्छौँ हामी चाहिँ, सबैले खाने नै त्यसरी नै उमारेरै हो। क्वाटी भिजेर अब रेडी भइसक्यो। अब यसलाई तराएर अनि उमार्नको लागि अब रेडी हुँदैछ। अब कसरी यसमा एउटा भाँडोमा नभए टालोमा पोको पारेर अनि उमार्छौँ। हेर्दै जानु होला जनै पूर्णिमासम्म हाम्रो क्वाटी कस्तो उम्रिन्छ, होइन त?
उम्रिसक्छ त्यतिखेरसम्म।
हाम्रो जनै पूर्णिमासम्म हाम्रो क्वाटी कस्तो उम्रिन्छ हेर्दै जाउँ।
हिजो भिजाएको अब 2-3 दिन यो अलिअलि उ भएको।
के अचार? ल अचार ल ठिकै छ, त्यो एउटै बट्टामा हालिदिन्छ, दुइटै अब मिसाएर। जनै पूर्णिमामा के खाने अरे हामी?
क्वाटी
जनै पूर्णिमामा क्वाटी खाने हो। क्वाटी उम्रिन रेडी हुँदैछ। आज शनिबार चाहिँ अब चिकनहरू पाक्दैछ, यस्तै छ। यता चाहिँ हाम्रो खुर्सानी सुक्दैछ। यो चाहिँ हाम्रो आफ्नै बारीको खुर्सानी हो चाहिँ।
जिरा
हजुर जिरा के?
जिरा धनियाँ नि ल्याएर राख्छ।
जिरा धनियाँ ल्याउनु पर्छ, अहिले पुग्ने छ होइन,
अब अलिकति
सकेपछि ल्याउने, सकिने बेलामा जिरा धनियाँ। ए अहिले किन ल्याउने, त्यो सकेपछि ल्याउने, बर्खामा अहिले ल्याएर कति कति छ अरे, अलिअलि भए त पुगिहाल्छ नि अहिलेलाई।
होइन, यति यति छ ल्याएर
अब यो सकेपछि लिएर आउँला नि। के पिनेको होइन, यो पिनेको नि पुगिहाल्छ अहिले, ल्याउँला अब।
महँगो हुन्छ भोलि दसैँ भनेर किने हो। यति हो बाँकी
त्यो चामलहरू ल्याउँदा एकैचोटि लिएर आउँला अब, हुँदैन?
हुन्छ। अलिकति भटासको अचार बनाउनु पऱ्यो।
के खोज्छ? नबनाउनु, म त खाँदिनँ, तपाईँहरू खाने भए बनाउनु, पर्दैन।
सानोलाई के को अचार बनाउनु?
अचार त्यो भटा सबर दिउँसो अहिले मकै खाने बेला गरौँला।
अचार भन्थ्यो।
अचार के को अचार खाने हो र?
हजुर
के को अचार खाने?
गोलभेडा।
गोलभेडाको। ल गोलभेडाको एउटा बनाइदियो हुन्छ ल, एउटा गोलभेडाको बनाइदिन्छ। गोलभेडा छ नि होइन,
एउटा पुग्छ हाम्रो त अर्को छ, उसलाई बनाउनु हिजो बेलुका भन्थ्यो मैले भोलि।
एउटाको बनाइदियो हुन्छ ल। अनि हिजो बेलुका नि बनायो त अचार?
हिजो बेलुका अनि तिल मोलमा तिलको बनाएको।
तिलको बनाएको। के को बनाएको रे?
तिलको
तिलको बनाएको, तिलको। ए
बनाएको। अब मजाले पाएको।
अब अहिले चाहिँ गोलभेडाको बनाउनु भइहाल्यो नि। अब लगभग लगभग पाक्न तयार हुँदैछ, पाक्न रेडी, पाक्न लाग्यो मासुमा। अब यतापट्टि हामी यहाँ दहीलाई मही बनाउने प्रोसेसमा छौँ। यहाँ दहीलाई मिक्सरमा घोलेर अलिकति दही निकाल्नु, अनिखेरि अलिकति मही बनाऊँ। दही खाने कि मही खाने त? अब
दही दही मै दुइटा खाने।
दही मही दुइटै खाने। ल ठिक छ, खानुपर्छ। बोडी नि ओइलिन थालेछ, बिग्रिन थालेछ, जस्तो के ओइलिन थालेछ।
एउटा आलु हालेर।
यसलाई पनि पकाइहाल्नुपर्छ, यो ऊ हुन थालेछ।
अस्ति ओइलाएको होइन, ओइलेकै थियो यो एउटा अर्कोमा त सायद उठेन।
त्यो ओइलेकै हो, त्यो पानी धेरै परेपछि बारीमा यस्तो त हो नि। अब यो किनेको होइन, आफ्नै बारीको हो, अनि त्यस्तो भइहाल्छ। अब के मही बनाउनलाई हेरौँ, आफ्नै आफै ढाड सड्केर हैरान भइछ। हालौँ हालौँ बनाउँ। एक प्लेट मजाले छड्किँदैछ, उम्लिँदैछ। के गराइ हुँदैछ? खेलाइ? के खेलाइ हो?
हजुर त्यतिकै खेलेको एकछिन।
के खेलाइ हो? यत्तिकै खेलेको? ठिक छ ठिक छ।
आज त अब मजाले घाम पनि चर्किएको छ बिहानदेखि नै।
हजुर।
आजको हाम्रो मौसम चाहिँ कडै छ, बिहानदेखिको मौसम घाम चर्क्यो, कडा छ आज है।
हजुर।
आज चाहिँ घाम कडा चर्केको छ, त्यो भित्र भित्र नटाँस्ने त।
हस्।
बिहानदेखि आज मौसम क्लियर छ, पानी चाहिँ कतिखेर दह्रो पानी पर्छ होइन त, कतिखेर पानी चाहिँ दह्रो पर्छ।
हजुर। हो।
लुगाहरू चाहिँ बेलैमा सुक्ने भयो।
हजुर।
कस्तो घाम छ
कस्तो घाम चर्केछ घाम?
घाम सेतो।
यसो भने बिहान यसो चिरिक्क घाम चर्किने, अहिले एकछिनपछि अनि फेरि पानी पर्ने, मजाले धर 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 पानी अनि पर्ने। त्यही भने
बेला पनि पानी आउँछ।
बेलैमा आउँछ पानी। अब भात खाने तयार गरौँ।
अब रेडी खाने
हुन्छ।
अब भोक लागिसक्यो जस्तो जस्तो हुन थाल्यो होइन, भात त खानु पर्यो।
हजुर। पर्यो।
शनिबारको दिन भात खाउँ।
यसै ढिला हुन्छ।
ढिला त के ढिला, अब भोकले हो।
10 बजी होला।
10 त बजिसक्यो होला, आज खै घडी पनि लागेको रहेछ, घडी पनि लागेन छ आज।
मोबाइल बनाउँछु।
भोक लागिसक्यो?
हजुर, लगाइसक्यो।
लागिसक्यो? ए ल ठिक छ ल, अब रेडी हुन्छ, रेडी हुँदैछ, अब खाँदै गर्ने बिस्तारै बिस्तारै।
हस्। मसेउरा नै हालेको।
हजुर मसला नि हाले अलिअलि स्वाद आउँछ नि त होइन, स्वाद आउँछ नि त, हेर्दै कति खाउँ खाउँ जस्तो छ नि त, स्वाद आउँछ क्या होइन।
मसेउरा। हजुर। हो। छ। हो।
मिठो लाग्छ नि?
मिठो लाग्छ।
मिठो लाग्छ? ल ल सेलाउन थालौँ बिस्तारै।
खाएको सबै खाएको
भयो धेरै नहाल्नु बाबु नि, अब हात सात धोएर आउनु न त।
हात धोएर एकछिन बस्दा ठिक हुन्छ।
साबुन लगाएर बेसी गरेर मजाले है, चिप्लो जाने गरी मिच्ने है।
मसेर माथि माथि मासु मात्रै हुँदैछ, मिठो हुन्छ, स्वादिलो।
आयो मसेर हाले मासु मिठो हुन्छ, स्वाद कस्तो मिठो आउँछ। थोरै हाल्दैन त्यो मासुको रस चाहिँ खान्छ।
कचौरामा दाल
कचौरा त्यो सानो सानो कचौरा निकाल्यो भइगयो नि, हो त्यसो पनि भइहाल्छ नि। हजुर
रस अलिक धेरै हुन्छ कि
कहाँ त्यति रसले पुग्दैन।
पुग्दा अहिले हेर्छ न
ल हेर्दै जानु न, रस बढी हुन्छ कि पुग्दैन।
अहिले भने मिल्छ भनेर। यहाँ त राम्रो राम्रो पिस हालेर
हाल्दिनँ न यसो उसलाई हेरेर।
अलिक कम गर्छु, सबै कचौरामै हाल्नु
अकबरे पनि छ नि होइन?
यो छैन आज
छैन, टिप्नु भएन।
टिका छैन है। अब
ल ठिकै छ। अब त्यो अचारहरू निकाल्नु न, करेलाको भयो भने गोलभेडाको जेको हुन्छ।
खुर्सानी पोलाउन, खुर्सानी पोलाउन
हजुर होइन, त्यो नखाने, हरियो भए खाने, त्यो सुकिया खोर्सानी त नखाने।
सुक्खा मिठो लाग्दैन।
सुकिया अलि उ हुन्छ क्या, हरियो ठिक हुन्छ क्या खोर्सानी भने।
टिपेर ल्याउँदा
पर्दैन पर्दैन, अब त्यो निकाल्नु न, खुर्रै दौडेर भयो, पर्दैन
फुर्र दौडेर खानेकुरा चाहिँ रोक्नुहुन्न नि त।
पर्दैन। अब जानु त जानु, ल्याउनु ल खुर्र कुदेर। त्यही हात
हजुर।
पहिला दालसँग खानु थियो, अनि सेलाइसक्यो सेलाइसक्यो।
हस्। हजुर। हुन्छ नि, अलिअलि तातो छ।
हजुर अलिअलि तातो छ।
अलिअलि तातो छ।
ल खाँदै गरौँ, त्यहाँ रस त्यहीँ छ, खसीको मासुको यहाँ छ। पहिला दालसँग अलिअलि खाउँ होइन। अनि म खोर्सानी टिप्ने गएको, अहिले खोर्सानी ल्याएको छु होइन। अक्कबरे बिना त के खानु त र, अकबरे खुर्सानी कराक्क टोकेर पारेर खानु पो मिठो त होइन।
हो। हजुर।
बिस्तारै खाउँ, हतार नगरौँ, तातो छ त्यो। चिकनको रस हाले नि हुन्छ, त्यो खसीको रस पनि छ, हाले नि हुन्छ। ऊ मोमो खै आइयो डल्ले खुर्सानी अकबरे खै अकबरे खै अहिले अन्त अकबरे नभए भात खाइन्न होइन त, अकबरे नभए भात खाइन्न।
ए खोर्सानी त जसको भन्छ।
ल हालेर ल्याउनु त।
ल रातो खाने हरियो खाने भन्छ
रातो आदि गर्नु, हरियो आदि गर्नु, आदि आदि खाने,
हजुर हरियो मनपर्छ नि।
रातो नि राम्रो हो।
ए खान थालिसक्यो फेरि।
ल खाऊँ बिस्तारै। अचारहरू भइहाल्यो त्यहाँदेखि छ होइन, त्यहाँ मासु ट्याक्क त्यहाँ अचारमा चोपेर खाए नि हुन्छ, जे गरे नि हुन्छ होइन।
हजुर। हजुर।
बाबुलाई दही हालिदिनु,
हजुर
अनि पानी अब बोतलबाटै खाउँला। अनि म एक एक गिलास राखौँ, धेरै त नगरौँ,
ल खाना यहाँ बेलुकालाई पनि चाहिन्छ।
एकैचोटि सबै खानुहुन्न, बिस्तारै बिस्तारै खानुपर्छ। कहाँ त्यो अदुवा माथि राखेर प्लेट
सबै हुन्छ
कहाँ लिएर गयो?
चलाउनलाई
त्यो कपले हाल्नु, कपले दिनु त्यो पोख्नु। अनि एउटा डाडुले किन हाल्नु, त्यो कपले चलाउनु, अनि एकजनालाई कपमा हुन्छ, एउटालाई गिलासमा हुन्छ, खेर जान्छ नि फेरि यस्तो महँगो चिज।
कपले भन्दा पनि चला त्यो गाडी चलाएको खेर गयो खानु
त्यो कपले सर्लक्क चलाउनु, एउटा एक गिलास कपमा हाल्नु, अनि लास्टमा त्यही के अरे कप
त्यो माथि माथि बाक्लो भन्छ कि
त्यो, अनि दही घोलेपछि त्यो नुहाउने जस्तो आउँछ नि त। भयो, धेरै चलाउनु पर्दैन,
पातलो बनाइन्छ अब
फारो गरे होला नि त पातलो बनाएर।
यसो बेलुकालाई हुन्छ भोलि बिहान।
पुग्यो पुग्यो भोलि बिहानसम्म त।
किन यो केमा हाल्छ?
उसलाई नि कपमा हाल्दै नौ सानो गिलास छ, गिलास पखालेर। यो खसीको मासुको रस पनि हालिदिन्छ है छोरा है, यहीँ हालौँ।
हालेरै नभ्याउने
हुन्छ।
त्यति खाँदै गर्नु, अनि फेरि हालौँ है।
म यहाँ छ त्यति।
बिस्तारै मै त्यहाँ छ,
दाल पनि हाल कपमा छ खाने मासुको सँग खाने हुन्छ दाल अलग।
दाल नि हालेर हाल्दै खाँदै हो बिस्तारै बिस्तारै ल है। ल अब सेलायो होला, घप्पा टक्क मिलाएर, घप्पा घप्पा फेरि ठुलो घाँस होइन, बिस्तारै। अब हामी पनि खान सुरु गर्ने हो।
खाने म
अब हामी पनि खान सुरु गरौँ ल। ल अब शनिबारको अब यस्तै यस्तै छ, दही मही यता यो अब कुखुराको मासुमा अलिअलि मसला मिसाएको मिठो हुन्छ नि, कुखुरा मासुमा मसला मिसाउँदा नि हुन्छ र, त्यही त स्वाद आउँछ क्या, मिठो स्वाद आउँछ नि त।
हजुर।
त्यही भएर खाऊँ बिस्तारै। ए ल
पानी किन मै छ उसो पानी
अब हामी पनि खानालाई सुरु गरौँ पर्ला
खाने अब अन्त दाल हाल्ने हजुर दाल चाहिँ सानोलाई दाल चाहिन्छ मासु रसुन दाल
होइन त। मलाई दाल नहाल्ने, ल त्यो रसहरू खानु परिहाल्यो नि।
ल यो भयो यो भयो होइन, यो गिलास यो भात यसैमा हालिदिनु पानी
त्यसैमा हालिदिउँ ल, हालिदिउँ ल, हालिदिउँ ल।
सर्टेनी भयो भात
ढाड सड्काएर कहाँ ठिक हुन्छ, सड्किने बित्तिकै ठिक हुन्छ ढाड, अब बिस्तारै ठिक हुन्छ नि।
खाउँ आइसक्यो नि त।
अब खाने
ल
चरा आयो अब उडाउने भुर्र भुर्र, अब चरा आयो भुर्र उडाउने। ल यस बिहानको भ्लग चाहिँ अब यहीँ एन्ड गर्नु पर्ला।
हजुर।
ल यो भ्लग यहीँ एन्ड गर्ने ल बाबुलाई।
Bye bye. See you tomorrow in the next vlog.
ल ल मामुलाई यो भ्लग यहीँ एन्ड गर्ने।
बाई खाँदै व्यस्त भएको छु।
ल खाँदै बसेको छ।
ल।
ल आजको यो अहिलेको भ्लग चाहिँ यहीँ हुन्छ, एन्ड भयो। अब अर्को भ्लगमा भेटौँला। Bye, see you tomorrow, see you on next vlog.
Bye, see you next vlog.
Like, share, subscribe and comment गरिदिनु होला। हस्त धन्यवाद। के हाल्ने हो कि पुता सबै खाइसक्यो?
छैन हुन्छ।
दही सकिहालेछ, अचार बाँकी रहेछ,
अचार राख्दै
चिकन बाँकी रहेछ, मही बाँकी रहेछ। अनि खसी चाहिँ सकिसक्यो,
सुकिना।
सकिन लाग्यो। अनि मामुलाई पुग्यो।
सक्यो पुग्यो।
ल